नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 99, महापर्श्वको मृत्यु। सुग्रीवको हातबाट महोदरको मृत्यु भएको देख्दा महाबली महापर्श्वले रिसले आँखा रातो रातो तुल्याएर हेर्न लाग्यो र बाणको प्रहार गरेर अङ्गदको भयानक सेनालाई दुःख दिन लाग्यो। यो राक्षस मुख्य मुख्य बानरहरूको टाउको हावाले टुप्पाबाट फल झराले झैँ शरीरबाट छुट्याउन लाग्यो। यस राक्षसले बाण चलाएर कसैको हात काटिदियो। क्रोधी महापर्श्वले कसै कसैको काखी मुनिबाट हातै उखेलिदियो। महापर्श्वको बाण वृष्टिले हडबडाएका बानरहरू निदाउरो मुख लगाएर बेहोस पर्न लागे। राक्षसहरूद्वारा पीडित भइराखेको सेना हडबडाएको देख्दा महावेगवान अङ्गद पूर्णिमाको दिनमा समुद्र उड्ने झैँ उड्न लागे। सूर्यको किरणको जत्तिकै चहक भएको फलामको परिध लिएर बानर श्रेष्ठ अङ्गद महापर्श्वमाथि जाई लागे। यस प्रहारले गर्दा महापर्श्व बेहोस भएर सारथीको साथसाथै रथबाट तल भुइँमा खस्यो। यही मौकामा गाजलको थुप्रो जत्तिकै काला महाबली तेजस्वी ऋक्षराज जाम्बवानले मेघ समानको कालो आफ्नो दलबाट बाहिर निस्केर पर्वतको शिखर समानको विशाल ढुङ्गा हिर्काएर महापर्श्वको घोडालाई मारिदिए र यसको रथलाई पनि चूर्ण पारिदिए। केही बेरपछि होसमा आएपछि महाबली महापर्श्व फेरि अङ्गदमाथि अनेक बाण प्रहार गर्न थाल्यो। यसले ऋक्षराज जाम्बवानका स्तनको बीचमा छातीमा 3 बाण हिर्कायो र अनेक बाण चलाएर गवाक्षको शरीरलाई छिया छिया पारिदियो। गवाक्ष र जाम्बवानलाई बाणद्वारा घाइते भएको देखेपछि अङ्गदले झोक्किएर एउटा भयङ्कर परिध उठाए। अङ्गदको आँखा रिसले बलिराखेको थियो। सूर्यको किरण जत्तिकै टलक भएको यो फलामको परिध दुवै हातले उचालेर खुब जोरसँग फनफनी घुमाउँदै टाढामा उभिराखिएको महापर्श्वलाई मार्ने अभिप्रायले बालीपुत्रले उसमाथि चलाइहाले। बलवान अङ्गदको हातबाट छुटेको यस परिधले राक्षसको हातबाट बाणसहितको धनु र टाउको माथिको पगरी तल खसालिदियो। महाबली बालीपुत्र झट्टै उभिएर पुगेर झोक्किँदै कुण्डल लगाइराखेको उसको कानको जरामा एक लप्पड जमाइदिए। अब त महाद्युतिमान महावेगमान महापर्श्वले जङ्गिएर आफ्नो एक हातले एउटा बडैमानको परशुवत समात्यो। खुब रिस देखाएर यस राक्षसले ढुङ्गा समानको साह्रो बलियो र तेलले सफा पारिराखेको यो परशुवत अङ्गदमाथि चलाइदिइहाल्यो। तर रिसको झोकमा परेका अङ्गदले राक्षसले खुब बल देखाएर आफ्नो देब्रे काँध ताकेर चलाएको त्यस परशुवतलाई निष्फल गराइदिए। यसपछि बाबुको जत्तिकै पराक्रम भएका वीर अङ्गदले झोक्किएर आफ्नो वज्र समानको साह्रो मुक्की बाँधे। राक्षसको स्तन्य र मर्मस्थल ताकेर अङ्गदले उसमाथि छातीमा इन्द्रको वज्र समानको कठोर यो मुक्का हिर्काए। यो मुक्काको प्रहार पर्नाले त्यस महायुद्धमा राक्षसको मुटु फुट्न गयो र प्राण त्याग गरेर यो भूमिबाट लोटी पनि हाल्यो। महापार्श्व मारिएपछि यसको फौजमा गोलमाल मच्चिन लाग्यो। उता रावणलाई पनि हुनसम्मको रिस उठ्यो। यस समयमा इन्द्र लगायत सबै देवताहरूको र मनमा दङ्ग परेका बानरहरूको यस्तो ठुलो सिंहनाद हुन लाग्यो कि यसको आवाजले अटाली फटकसहितको लङ्का नगरी नै फुट्ने हो कि जस्तो भान हुन लाग्यो। देवता र बानरहरूको यो हर्षध्वनि सुन्दा इन्द्रशत्रु रावणलाई खपी नसक्नुको रिस उठ्यो र यो युद्ध गर्न निम्ति तयार परेर सङ्ग्रामस्थलमा खडा हुन गयो।